पाउँछ रे? तेरो आमा चाहिँ आमा, मेरो आमा चाहिँ आमा होइन? तेरो आमा बिरामी हुँदाखेरि महँगो हस्पिटलमा उपचार गराउनु पर्ने अरे, अझ मैले पैसा पठाइदिन्छु रे। मेरो आमा बिरामी हुँदा मर्न दिए हुन्छ त्यो बुढीलाई? बुढेसकालमा स्याहार सुसार गर्न सकिँदैन, उपचार गर्ने पैसा कहाँ छ र भन्ने।
आमा, हजुरले केही पनि चिन्ता नगर्नु, जति खर्च लाग्छ नि म पठाइदिन्छु हजुरलाई। बरु भाइलाई भनेर हजुरको खाता पठाइदिइहाल्न लाउनु न। ल ल हुन्छ आमा, मैले फोन राख्छु है, फेरि हजुरको ज्वाइँले थाहा पाउनुहुन्छ।
थाहा पाउँछ रे? तेरो आमा चाहिँ आमा, मेरो आमा चाहिँ आमा होइन? तेरो आमा बिरामी हुँदाखेरि महँगो हस्पिटलमा उपचार गराउनु पर्ने अरे, अझ मैले पैसा पठाइदिन्छु रे। मेरो आमा बिरामी हुँदा मर्न दिए हुन्छ त्यो बुढीलाई? बुढेसकालमा स्याहार सुसार गर्न सकिँदैन, उपचार गर्ने पैसा कहाँ छ र भन्ने। त राक्षसनी होस्, त राक्षसनी।
पैसा भएको भए त दिइहाल्थेँ नि, नभएपछि के मरम त म?
तँसँग पैसा छ कि छैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यदि त यो घरमा बस्नु छ भने मेरो आमालाई पनि तँलाई जन्म दिने आमालाई जस्तै माया गरेर स्याहार सुसार गर्न सिक, होइन भने त तेरो बाटो गर, म मेरो आमाको लागि जे पनि गर्न तयार छु। मेरो लागि मेरो आमा नै भगवान हो। त जस्तो स्वास्नी त म अरू खोजेर पनि ल्याउँछु, तर मलाई आमा ल्याउन सक्दैन। जा के?
बुढा, मलाई माफ गरिदिनु। मैले हजुरको आमा र मेरो आमामा अबदेखि कहिल्यै पनि भिन्नता गर्दिनँ। बरु आमालाई छिट्टै गरेर अस्पताल लैजाउँ, जति खर्च लागे पनि लाग्छ। अनि मेरो आमालाई पनि लैजानु छ, किनकि दुवै आमा बराबर हुन्।
बुहारी होइन, छोरी बनेर हेर, आमाको अर्थ बुझ्नेछस्। त मेरो श्रीमती होस्, आमा मेरो संसार हुन्, मेरो लागि दुवै बराबर छौ। यदि तिमीले आमाको मन दुखायौ र आमाको आत्माले श्राप दियो भने त्यो श्राप हामी दुवैजनालाई लाग्छ। त्यसैले आमाको मन नदुखाऊ।